अब हामी त्यहाँबाट निस्क्यौँ, खाएर निस्क्यौँ। अब हामी चाहिँ नि अलिकति सामानहरू किन्नु छ। हो, त्यो सामानहरू चाहिँ नि किनेर हामी फेरि घर फर्किन्छौँ। जाडो जाडो छ, जाडो जाडो होइन, धेरै जाडो छ। के हो यो? खै देखा न यता। के गरेछन् क्युटी मान्छेले, के गरेछन् क्युटी मान्छे? बुङ्ग परिछ जाडोले। यो चाहिँ नि अब यहाँको, यो ठाउँको नाम के अरे नानु?
सोतनगाई।
सोतनगाई अरे। सोतनगाई भनेको यहाँ चाहिँ नि अब थुप्रै सामानहरू, तपाईँको कपडाहरू अलि नजिकै छ, कपडाहरूदेखि लिएर सबै सामानहरू पाइन्छ। यहाँको पसलहरू पनि घरभित्र बसे जस्तै खालको पसलहरू हुने कि है, घरभित्र बसे चाहिँ बाहिर अलिकति स्याम्पल राख्ने।
पहिला त्यो बजारहरू ननिस्किँदै गर्दाखेरिको मार्केट भनेको यो हो, पुरानो पुरानो।
ए, यो चाहिँ नि पुरानो जापानिज मार्केट रहेछ कि।
अब अहिले त ठुल्ठुलो मलहरू बन्दै गयो, बाहिर हुँदै गयो नि त, यो चाहिँ पुरानो हो क्या।
यो चाहिँ नि कस्तो मजाको जापानिज आइटमहरू, यो कप सेटहरू, तर एकदम महँगो महँगो छ हौ। टी सर्ट सामानहरू है। यहाँ चाहिँ के गरेको नि? बुढी बुढी मान्छेहरू पनि बिचरा। जाडो छ हो, जाडो छ। नै ठाउँ अहिले यस्तो बनाएछ, यसरी राख्छन् कि यहाँको सामानहरू यसरी जे चाहिन्छ यो चाहिँ नि यस्तो हो। यहाँ पसलहरू यता पनि यता पनि थुप्रै पसलहरू छ, यस्तोहरू राखेको छ। हाम्रो नेपालीको झन्डा देख्नुभएको छ त्यहाँ, हाम्रो नेपालीको एउटा रेस्टुरेन्ट छ त्यहाँ। यहाँ रेस्टुरेन्ट गर्नुहुन्छ। नेपालको झन्डा फरर भएको देख्नुभएको छ होला उहाँ। यस्तो जुत्ता पसलहरू छ। ए, यहाँ चाहिँ नि जापानिज जुत्ता राखेको छ। किमोनो लाउँदाखेरि यही लाउनुपर्छ, यिनीहरूको ड्रेस लाउँदाखेरि। जुत्ता मनपर्छ भने कमेन्ट गर्नुहोस् गाइस। अब यो सपमा चाहिँ हामीले अलिकति सामानहरू किन्नु छ। यो सपमा चाहिँ हामीले अलिकति सामानहरू किन्छौँ, त्यसपछि हामी घरतिर जान्छौँ। यो ठाउँमा नपाइने सामान फेरि केही छैन। नुनदेखि लिएर सुईसम्म पाउन सक्नुहुन्छ यो ठाउँमा सामानहरू। अब हामी यहाँ चाहिँ नि 1.5-2 घन्टा चाहिँ नि भुल्नुपर्ने हुन्छ, सामानहरू खोज्ने लिने गर्नुपर्ने हुन्छ। नानीको भात खुवाइ आउनु लागेछ। अनि यो बोर्डमा चाहिँ नि आर्ट एन्ड क्राफ्टको केही बनाउने अरे छोरीले, त्यही भएर ऊ खोज्दैछ यहाँ। गाइज, अब खाना पनि खाइयो अनि अलिअलि सामानहरू पनि ल्याइयो। यति नै हो आजलाई। हजुरलाई मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you. के के आएरहेछ अब नानीको पास्नी गराउने भनेर चाहिँ नि अस्ति पनि अलिकति सामानहरू किन्यौँ। अनि आज यहाँ सिनबाट मगाएको सामानहरू के के रहेछ?
अलिकति त्यो डेकोरेसन्सहरूको लागि मगाएको थिएँ।
ए, यो डेकोरेसनको लागि।
फ्लावर भयो, आएको छ। फ्लावर भयो, अनि यो कपडा, यो उसो के भन्छ त्यसलाई?
डेकोरेसनको लागि।
कर्टेन, अँ। यो पनि, ए, यो त नानीको लुगा हो।
ए।
यो चाहिँ त्यो बोल हुन्छ नि राख्ने, त्यो बोल मगाएको। अनि यो त नानीको हो, अहिले देखाउँछु है। यो पनि फ्लावर हो।
कति धेरै मगाएको त फ्लावर फेरि।
यो फ्लावर हो।
आमा।
अनि यो पनि नानीको लुगा मगाएको हो, अहिले देखान्छ है। यो पनि कर्टेन हो, डेकोरेसन्सको लागि, ब्याकग्राउन्ड कर्टेन भन्छ यसलाई। यो चाहिँ ग्लिटर पेन हो, यसको युज हुन्छ, म पछि भन्छु हजुरहरूलाई। यो चाहिँ बेलुन। नानीको। नानीको।
कति धेरै मगाएको त सामानहरू पनि।
यो चाहिँ कपडा हो, भेलभेटको कपडा हो। यसको पनि युज हुन्छ। यो चाहिँ लाइट झुन्डाउने लाइट हो, सानो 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 तर राम्रो बल्छ। यो नानीको बिब क्लोथ हो के, र्यालदानी भन्छ यसलाई, मगाएको।
त्यही त, कति राल निकाल्छ यसले।
यो चाहिँ प्लेट, पेपर प्लेट। आमा, यो त साह्रै सानो आउँदो रहेछ।
ठिक छ, ठिक छ।
पेपर प्लेट हो। यसमा चाहिँ के छ, म अलिकति कन्फ्युज भएँ, मलाई यादै भएन। ए अँ, यो चाहिँ केक राख्ने स्ट्यान्ड हो यो।
ए, त्यो उतै थियो त त्यो।
केक स्ट्यान्ड हो, यस्तो खालको हो यो चाहिँ।
ल ल।
यति नै हो।
यो नानीको पास्नीको लागि अस्ति पनि हामी गएर अलिकति सामानहरू ल्यायौँ। अब के गर्ने, जापानमा त भनेको जस्तो केही पनि पाइन्न, अलिअलि सजावट मात्रै हो। अब उता
रेन्टहरू गऱ्यो भने पनि पाउँछ यहाँनिर। अहिले त रेन्टहरूको सुविधा छ, तर अब घरमै बसेछ, किन अब आफै गरौँ न, काम पनि छैन भनेर के।
त्यही त।
That's all. Thank you for watching.
यहाँ त यहाँ हो नि, त्यसको तलको तलको।
यो अनि यो फ्रक हो। यो चाहिँ इनर हो, चाहिँ फ्रक कसरी लगाइदिने, यसरी लगाइदिने।
ओ, कति दामी है। कस्तो दामी। अँ त, पहिला त्यो लगाइदिने, त्यहाँ माथिबाट लगाइदिने हो। अनि अर्को।
अनि यो पनि हेर त,
वा, दामी छ त यो, हुन्छ त अनि।
फ्रक हो। हुन्छ, किन नहुने। यसको पास्नीको लुगा त बाबाले ल्याइदिइसक्नुभएछ नेपालबाट। यसको पास्नीको लुगा त राम्रो छ। यो त अब यत्तिकै जस्ट त्यो बो टाउकोमा लगाउने।
खतरा छ त।
आमै, मेरो कपडा दे भनेको तिमीले। यो पनि अब बोहरू हो के नानीको, सबै बोहरू। कपडाहरू लगाइदिँदाखेरि हुन्छ नि गर्मीमा के, अहिले त होइन, गर्मीमा यस्तोहरू। यो पनि फ्लावरवाला हो। ऐ ऐ,
राम्रो छ।
यस्ता खालको र्यालदानीहरू डिफ्रेन्ट फोर फोर कलरमा पाउँछ, चारवटा पिस।
त्यही त, राल एकदम निकाल्छ, त्यही भएर रालदानी के भन्छ यसलाई।
बिब क्लोथ भन्छ क्या।